जब यो मैले प्याउली लेखिसकेपछि सारा संसारलाई थाहा भयो नि त म एकल मान्छे। अहिले मेसेन्जरमा यति टेन्सन दिन्छ।
बालिका दिदी सन्चै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ?
अब अघि
हङकङमा होइन, अब सिङ्गल महिलाले होइन सङ्घर्ष गर्नु एकदमै गाह्रो छ।
हजुर
किन भन्दा हामी पनि हङकङमै अहिले गरिरहेको छौँ होइन, श्रीमान श्रीमती काम गरेर होइन बच्चाहरू हुर्काउनुलाई कस्तो हम्मे हम्मे हुन्छ कि होइन। अब दिदी त यत्रो वर्षसम्म सङ्घर्ष गर्नुभयो होइन।
हजुर
अब दिदीको यो सङ्घर्ष गराइले होइन, जुन अहिले तपाईँले आफूलाई यो सङ्घर्षलाई एउटा यसलाई तपाईँको के भन्ने एउटा खुसीको रूपमा पनि तपाईँले यसलाई चाहिँ होइन एक्सपान्ड गर्नुभयो होइन, खुसीमा परिणत पनि गर्नुभयो अथवा एउटा सक्सेसमा पनि परिणत गर्नुभयो। यसले चाहिँ केही महिलाहरू हुनुहुन्छ जो दिदी जस्तै होइन सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूलाई पनि अलिकति प्रेरणा हुन्छ होइन दिदी?
हजुर, त्यो चाहिँ हो। अब हार मान्नु चाहिँ हुँदैन। अब यो उपन्यासले पनि त्यही शिक्षा दिन्छ। अब लिनुहुनेले, तर मेन कुरा अब लिनुहुनेले कसरी लिनुहुन्छ त्यसमा भर पर्ने कुरा पनि हो होइन।
हजुर
अब जुनै पनि कुराको राम्रो र नराम्रो पाटोहरू हुन्छ, त्यसलाई अब राम्रो पाटो तरिका लिने हो भने त्यो पनि हो, हार मान्नु हुँदैन होइन।
हुन्छ, हजुर
अब आखिरी मान्छेले त आफ्नो समय अनुसार त चल्नै पर्छ, समय हुन्जेल बाँच्नै पर्छ। तर त्यसलाई ए म अब म यस थाकेँ, मलाई यस्तो भयो उस्तो भयो भनेर रुएर हिँड्ने, दुःख पोखेर हिँड्ने, हार मानेर हिँड्ने भयो भने त मान्छे डिप्रेसनमा गएर समस्या समाधान त होइन, झन् समस्या उत्पन्न हुन्छ, हो कि होइन भन्नुहोस् न।
हो
अब त्यसरी नै म लिएर समस्यालाई त्यसरी नै लिएर समस्यासँग जुझ्न नसकेर म हिँडेको भए त यतिखेर म डिप्रेसनमा भएर म हजुरको सामुन्ने यतिखेर हुँदिनँ पनि थिएँ होला सायद होइन।
हो।
अब त्यो पनि अब उहाँहरूले पाठकहरूले अब प्याउली पढ्नु उनीहरूले कसरी लिने भन्ने कुरा आउँछ।
दिदी त्यो एकजना देविका खड्का हुनुहुन्छ, माओवादी नेत्री होइन, उहाँ अहिले अभियन्ता पनि हुनुहुन्छ, विभिन्न महिलाहरूको होइन केसहरूमा लड्ने।
हजुर
उहाँ चाहिँ 17 वर्षमा बलात्कृत हुनुभयो होइन, सेनाबाट बलात्कृत हुनुभयो। अनि त्यो जेलमा उहाँले के के भोग्नुभयो होइन, बलात्कृत हुँदाखेरि के के हुँदो रहेछ उहाँले सबै भन्नुभएको छ क्या। अनि उहाँले के पनि भन्नुभएको छ भने एकजना होइन यो चाहिँ नेत्रीले मात्रै भन्नु सक्छ यस्तो कुरा, यो आँट भनेर चाहिँ उहाँले भन्नुभएको छ कि होइन।
हजुर।
दिदीले आफ्नो कुरा चाहिँ होइन लिपिबद्ध गर्नुभयो होइन, र यो लेखाइ यो आँट चाहिँ एउटा लेखिकाले गर्नु सक्छ है।
त्यो त त्यही त अब त्यो पनि अघि मान्छेमा भर पर्ने कुरा हो र फरक हुने कुरा हो।
एउटा चेत त हुन्छ नि त होइन, एउटा लेखकमा चेत हुन्छ होइन, मलाई यो जे हो होइन यो कुरा त बाहिर आउनु पर्छ होइन। म जस्तो गुज्रेको होइन गएको, अब जुन गुज्रेर आएको हुन्छ, जुन पीडाबाट होइन गुज्रेर आएको हुन्छ, यो यसमै बस्ने होइन, माथि उठ्नुपर्छ होइन। मेरो कारणले भोलि कति महिलाहरूलाई राहत हुन्छ, हिम्मत हुन्छ होइन दिदी, त्यो भएर आउनुपर्छ भनेर त्यो एउटा चेतनाको माथिल्लो स्तरमा पुगेर तपाईँले लेख्नुभयो क्या होइन।
हजुर हजुर
यो चाहिँ एउटा लेखकले मात्रै सक्छ है दिदी, यो चाहिँ ठुलो आँट गर्नुभयो नि त होइन दिदी। दिदीलाई पनि त कतिचोटि तपाईँले पनि त कतिचोटि लेखौँ कि नलेखौँ भयो होला नि होइन दिदी।
हजुर हजुर, त्यस्तै नै भएको थियो हुन त। अनि त्यही त अब कतिले अब भन्नुहुन्छ, कतिले लेख्नुहुन्छ, कतिले लेखिँदैन। अब समाजमा त सबैको कथा त व्यथा त त्यही हो होइन। अब मैले चाहिँ अब कतिले चाहिँ त्यतिकै दबाएर बस्नुहुन्छ।
कति त अब यसरी गुज्रिँदाखेरि हार मार्ने होइन, हार मानेर उहाँहरूले होइन विभिन्न अब नेगेटिभ पनि गर्नुभएको छ, सुसाइड गर्नुभएको छ होइन, निराश डिप्रेसन हुनुभएको छ होइन।
हजुर हजुर, म चाहिँ कस्तो खालको भने एकदम छिटो दिमागलाई अन्ततिर मोड्ने कोसिस गर्छु क्या, त्यो कुरालाई लिएर बस्दिनँ म।
यस हजुर
दिमागलाई चलाएको चलाइ गर्छु, दिमागलाई म जाम गरेर राख्दै राख्दिनँ कि। दिमागलाई जाम गरेर राख्यो भने त्यही हो, हार भनौँ। अब डिप्रेसनमा, हजुर डिप्रेसनमा नै गइन्छ।
अरूलाई पनि होइन त्यसरी चाहिँ नबस्नु होइन।
मलाई चाहिँ अहिले एउटा समस्या भयो भने मतलब एउटा भन्छ नि, एउटा बाटो बन्द भयो अर्को बाटो तय हुन्छ भन्छ नि। म चाहिँ एउटा के यहाँ फुल स्टप लाग्ने बित्तिकै मेरो दिमागमा चाहिँ अब के गर्ने, त्यो फुल स्टप लाग्न पाएको छैन, मेरो दिमागमा अर्को कुरा खेल्न थालिहाल्छ क्या। त्यो भएर पनि अलिकति मलाई चाहिँ सहज भएको हो कि भन्ने लाग्छ। मान्छेहरू चाहिँ अब दुःख त किन हुनु, म पनि मान्छे हो, अरू जस्तै मान्छे हो नि त, दुःख त हुन्छ नि त, मेरो पनि त्यही हृदय छ, त्यही मन, त्यही मान्छे हो।
हजुर, बिल्कुल बिल्कुल।
तर म चाहिँ भने त नि एउटा कुरामा यहाँनिर अब एउटा फुल स्टप लाग्ने बित्तिकै मेरो दिमाग चाहिँ अन्त्यतिर खेल्न थालिहाल्छ। बिहान हजुरले भन्नुभयो मलाई दिदी आज समय दिन सक्नुहुन्छ, मैले सोचे हुन्छ। यदि हजुरले चाहिँ अब दिदी आज भ्याइँदैन भन्नुभएको भए मैले त्यसको लागि त्यो ठाउँमा हजुरलाई यो दिने समयमा म अर्को कुरा तय गरिसकेको हुन्थेँ क्या, बुझ्नु भएन? अनि त्यही भएर मेरो दिमाग चाहिँ चलायमान हुन्छ, अनि त्यही भएर पनि अलिकति गाह्रो नभएको होला भन्ने लाग्छ मान्छेले चाहिँ अब एकदमै।
भनेपछि एउटा वे होइन, एउटा होइन, अब यो टेन्सनबाट मुक्त हुने एउटा बाटो त यो पनि रहेछ नि, यो पनि त दिदीले होइन सल्लाह दिनुहुन्छ होला होइन।
हजुर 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 हजुर।
अब दिदी यो जस्तै हङकङमा महिलाहरूलाई कतिको गाह्रो छ दिदी? हङकङमा होइन, विश्वमै संसारमै गाह्रो छ एकल महिलालाई त होइन।
एकल महिलालाई अलिकति गाह्रो चाहिँ गाह्रै छ अब, तर त्यसलाई जस्तो सोचे पनि भयो गाह्रो मान्नु हुँदैन।
हजुर,
अब अलिकति एकल महिला गाह्रो छ हजुर।
व्यावहारिक रूपमा नि गाह्रो छ, मैले अघि पनि भनेको थिएँ होइन। अब परिवारहरूलाई नि हेर्नुपर्ने हुन्छ होइन, अब आफ्नो अब छोराछोरी बच्चाहरूलाई नि हेर्नुपर्ने हुन्छ होइन, उनीहरूको।
त्यो मामलामा चाहिँ मलाई चाहिँ अलिकति सहजै छ। अब छोरी ठुलो भइगयो होइन, अनि अब परिवार कसैलाई खुसी पार्नु परेन, अब जे गरे पनि मेरै लागि हो, म आफ्नै लागि हो भन्ने।
हजुर हजुर।
छोरी अब सानो भएको भए त छोरीले के खान्छ, कसो गर्छ, कसरी पढाउने, कसरी हुर्काउने भन्ने चिन्ता हुन्थ्यो। अब छोरी त यसले आफ्नो लागि आफै गर्ने भइसक्यो, अनि बिरामी होला कि के होला कि भन्ने अलिकति टाढा छ भन्ने अलिकति चिन्ता मात्रै हुन्छ। तर भोकै मर्ला होइन, भोलि कसरी आफ्नो हेल्थ के अरे आफूलाई केयर गर्ला भन्ने चिन्ताबाट चाहिँ अलिक म मुक्तै छु अरूको तुलनामा।
एकजना म्याम हुनुहुन्थ्यो, अनि अफिसमा थियो, उहाँले भन्नुभएको थियो मेरो श्रीमान चाहिँ अमेरिका जाँदै हुनुहुन्छ, अनि उहाँले के भन्नुभयो भने अमेरिका गएको चाहिँ कसैलाई नभन्नु है, जतिले थाहा पायो थाहा पायो, तर उता गएको चाहिँ नभन्नु है, भन्यो भने चाहिँ अरू के हेर्नु दृष्टिकोण अर्को हुन्छ भनेर उहाँले भन्नुभयो कि त्यसरी सम्झाउनु भयो।
अब होइन, त्यो चाहिँ एक्ज्याक्ट अघि भन्नुभयो लेखनमा चाहिँ महिला र पुरुष होइन, पुरुषले अब कस्तो त्यसमा चाहिँ मैले पाइनँ, तर जुन एकल महिला छ नि त्यो चाहिँ एक्ज्याक्ट हो नै।
अनि
अब मेरै कथा भनौँ न, मेरै कथा पनि त मेरो नजिककोलाई मात्रै थाहा थियो नि त होइन, मेरो नजिककोलाई मात्रै थाहा थियो म एकल महिला हो भनेर। तर जब यो मैले प्याउली लेखिसकेपछि सारा संसारलाई थाहा भयो नि त म एकल महिला छु। अहिले मेसेन्जरमा यति टेन्सन दिन्छ,
ए मेसेन्जरमा त्यस्तो आउँछ है।
किनभने अब यो त एक्लै रहेछ भन्ने हुन्छ नि त। अब कसैले साँच्चैकै माया दर्शाएको हो कि कसैले अब युज गरौँ भन्ने तरिकाले हो कि होइन। अब म त सबैको अब हाई हेलोसम्म त म किन ठुलो पल्टिने होला, हाई हेलोसम्म त म एन्सर दिन्छु होइन, सबैको मन त हो।
हजुर,
अब एक त फेरि भने त म पहिलाको बालिका रहिनँ नि त होइन।
हो,
अब त्यहाँनिर कति राम्रो मान्छेहरू आउँछ, हाई हेलो पछि गर्दा गर्दा त अब हुन्छ नि सहनै नसक्ने तरिकाको, अब किन नबोलेको क्या ब्ला ब्ला, अब यति लामो लामो कोही लभ लेटर लेख्नेहरू, अब त्यो चाहिँ अलिकति चाहिँ किन पो लेखेको छु नि, किन पो लेखेको छु नि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
त्यसरी आउँछ अलिकति होइन। हजुर, अँ
हजुर
त्यस्तो उता सोच्नु भएको छैन एलिना हाम्रो चौहानले होइन, समीक्षा अधिकारीले फोटै पोस्ट गरिदिनु भएको छ नि उहाँले त।
हजुर हजुर हजुर। होइन त्यस्तो त म त अब मलाई असर परेको छैन नि त आजसम्म।
हजुर हजुर, दिदीले चाहिँ बाहिरी रूपमा गाली गरेको छैन नि होइन?
मलाई चाहिँ कस्तो लाग्छ भने छैन, मलाई चाहिँ कस्तो लाग्छ भने अरूले जे गरून् आफू उस्तो नहुनु त हो नि, आफूलाई असर नपरुन्जेल म सहन्छु क्या।
हजुर हजुर हजुर,
त्यसले आफूलाई के उहाँहरू बोल्दै गर्नुहुन्छ होइन, बोल्दै गर्नुहुन्छ बोल्दै गर्नुहुन्छ, तर आफूलाई कुनै पनि असर परेको छैन केही छैन भने ठिकै छ। अनि मेरो सिद्धान्त चाहिँ त्यही हो आजसम्म पनि, अरूले जे गरून् जे भनुन्, एउटा विपरीत लिङ्गी परेपछि त्यो त प्राकृतिक नियम नै हो नि त।
नियम हो। हजुर,
अनि उहाँहरूले जे भन्न पनि उहाँहरूको अधिकार छ, मलाई कुनै गरेको हुनसक्छ, अब आफू किन हुने, तर आफू उस्तो नहुनु, बस मेरो सिद्धान्त चाहिँ त्यही हो कि।
मनै पराएर पनि गरेको हुनसक्छ। हजुर हजुर, हो
त्यही भएर आजसम्म मैले कसैलाई गाली गर्ने उ गर्ने चाहिँ गरेको छुइनँ। तर कोही बेला चाहिँ दिक्कलाई किन ठुलो पल्टेको, अब हाम्रो पनि दिन आउँछ, हामीसँग नबोल्ने ब्ला ब्ला, म समय छैन है मसँग, सरी भनेर भनिदिन्छु, यति चाहिँ भनिदिन्छु। साँच्चै नै मसँग समय पनि छैन। म बोल्ने भनेको फोनमा मेसेजमा हरेकसँग बोल्ने भनेको म एउटा छोरीसँग मात्रै हो, म अरूसँग पनि कसैसँग पनि बोल्दिनँ। अनि त्यो मेसेन्जरमा आउने सबैको एन्सर त म मतलब के खाइस्, कहाँ हो, के हो, के काम गर्नुहुन्छ, यस्तो कुराहरू त म त अब एन्सर दिइराख्न त भ्याउँदिनँ पनि, सक्दिनँ पनि नि त,
हो, त्यो अब तपाईँको लेभलले पनि दिँदैन क्या अब त्यो होइन, के खाइस् कसो गरिस् भनेर।
दिँदैन। हजुर हजुर। अनि हो नि त, हो नि त।
यो दिदीले ठ्याक्कै भन्नुभयो, एउटा ठ्याक्कै मलाई पनि याद आयो, हाम्रो के अरे मालविका सुब्बाले पनि भन्नुभएको थियो क्या, डिभोर्स भनेको त्यो बाहिर आउने बित्तिकै उहाँको चाहिँ म्यासेज आएकै आएकै गर अरे क्या।
हजुर होइन त्यो त हजुर
दिदीलाई अब होइन एउटा मलाई पनि एउटा जिज्ञासा लाग्यो कि आखिरमा छोरी मान्छे कस्तो केटा मन पराउँछ क्या, जस्तै बिल गेट्स त धनी होइन दिदी, त्यस्तो धनी मान्छेको पनि डिभोर्स भयो होइन, अब टम क्रुज हाम्रो के अरे ऋतिक रोशनहरू जस्तो ह्यान्डसम मान्छेहरूको पनि डिभोर्स भयो, सलमान जस्तो ह्यान्डसम मान्छे विवाह भएको छैन फेरि। छोरी मान्छे कस्तो चाहिँ चाहन्छ छोरो पनि।
कस्तो कस्तो खालको पैसा। अब त्यो पनि व्यक्ति हेरेर फरक पर्ने कुराहरू होला होइन, तर अब अक्सर छोरी मान्छेले चाहिँ आफूलाई माया गर्ने नै खोजिन्छ, अब खोजिन्छ जस्तो लाग्छ। एउटा आत्मसम्मान हुन्छ नि, अब रेस्पेक्ट गर्ने एक अर्काप्रति। मेरो चोइसमा चाहिँ त्यही पर्छ है। अब एक त मेरो त माया म भन्दै नै आइरहेको छु, मेरो कमजोरी नै हो मेरो माया चाहिँ। अब माया नै मायामा हुर्केर होला, मलाई चाहिँ माया बाहेक अरू केही पनि चाहिँदैन नै जस्तो लाग्छ कि होइन। अब अरू आम नारीहरूले पनि अब त्यही नै चाहनुहुन्छ होला। अब सम्पत्ति भन्ने कुरा त जसरी पनि कमाइन्छ, जसरी भए पनि गरिन्छ।
कि यस्तो पो हो कि दिदी, जस्तै दिदीलाई चाहिँ मायाको कमी भएर चाहिँ त्यस्तो भयो कि, जस्तै कति चाहिँ अब नेपालमै कस्तो हुन्छ भने माया चाहिँ भइरहेको हुन्छ क्या, तर सम्पत्ति हुँदैन क्या, त्यो नभए चाहिँ लो जा विदेश कमा भन्ने हुन्छ नि त दिदी, होइन दिदी?
हजुर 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 होइन त्यो
दिदीको चाहिँ अलिकति होइन एउटा सामान्य होइन अब आर्थिक स्थितिले त्यति दिदीलाई असर नगरेर होइन अलिक माया भए हुन्थ्यो भन्ने।
हजुर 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 होइन त्यो त्यही हो। अब तर सम्पत्तिले माया किन्न, सुख किन्न सकिँदैन नि त।
हजुर हजुर
अब हाम्रो बाबा आमाको पालामा कति एउटा हुन्छ नि सुख कति हुन्थ्यो। अब अहिले यहाँ हङकङमा हेर्नुहोस् न, म्याक्सिमम् श्रीमानले जति कमाउँछ श्रीमतीले पनि उति नै कमाउनु हुन्छ। म सिधै भन्छु कि हङकङमा जतिको श्रीमान श्रीमती अमेल र डिभोर्स कुनै देशमा पनि छ जस्तो लाग्दैन मलाई। हजुर आफै पनि हेर्नुहोस् न, हो कि होइन भन्नु?
हो हो
किनभने यहाँ त बराबर सम्पत्ति कमाउँछ नि त, अनि त नभए पनि मलाई हुन्छ भन्ने टाइपको क्या, त्यो टाइपको सम्पत्ति त चाहिएन नै भन्छु म चाहिँ क्या, बुझ्नु भएन?
कमाउँछु।
त्यो सम्पत्तिले चाहिँ परिवार बिथोलिन्छ क्या। धेरै सम्पत्ति भयो भने चाहिँ छोरा आफ्नै सुरमा, छोरी आफ्नै सुरमा, अभावले चाहिँ सम्बन्ध हुँदै जाने हो क्या, एकता हुँदै जाने हो। जब सम्पत्ति भएपछि त अब श्रीमान श्रीमतीमा पनि मसँग टन्न सम्पत्ति छ, मेरो आवश्यकताहरू म आफै पुरा गर्नु सक्छु भने मेरो श्रीमानको पैसा मलाई किन चाहियो, श्रीमान किन चाहियो मलाई? छोराछोरी पनि त्यही हो, हो कि होइन?
त्यो म पनि त्यही सोध्नु आँटेँ दिदी होइन, जस्तै होइन हजुर
छोराछोरी पनि त्यही हो। आफूमा डिपेन्ड भएपछि त अनि एक्लै अर्काको त त्यहाँ महत्वै हुँदैन। अब म श्रीमान श्रीमतीमा मैले कमाएको छुइनँ भने म हजुर श्रीमान अब यस्तो उहाँ हुनुहुन्छ होइन, एउटा पारिवारिक हुन्छ नि, आफू आफैसँग पैसा छ भने त नखाने बेलामा सँगै भइन्छ होइन। छोरा आफ्नै खुसीमा कहाँ खाइरहेको हुन्छ, छोरी आफ्नै खुसीमा कहाँ खाइरहेको हुन्छ, म श्रीमान आफ्नै खुसीमा कहाँ खाइन्छ। त्यो खालको सुख पनि चाहिएन कि, त्यो खालको पैसा पनि चाहिएन भन्छु म चाहिँ।
हजुर दिदी, मैले त्यही त दिदीलाई अघि बिचमा कुरा काटेर सोध्नु खोजेँ होइन, हाम्रै अब कुरामा नि कस्तो हुन्छ भने छोरी मान्छेले पनि छोरा मान्छे जस्तै कमाउनु थालेपछि छोरा मान्छे चाहिँदैन है भनेर नि भन्छ भने चाहिँ त्यो त्यस्तो पनि हुन्छ कि हुँदैन दिदी?
हजुर
मलाई अब आवश्यकता पर्दा म किन दबिने होइन, उसले भनेको किन म टेर्ने, मैले कमाइरहेको छु होइन।
त्यो हुन्छ नि। एक्जाम्पल मेरै दिन्छु म।
हजुर हजुर
इनकेस म हङकङ नआएको भएदेखि, हो कि होइन भन्नु न, म हङकङ नआएको भएदेखि मेरो पहिलो श्रीमानसँग मेरो डिभोर्स नै हुँदैन थियो।
हजुर
किनभने म रुँदै भए पनि उहाँसँग, उहाँले दोस्रो बिहे गरे तापनि म रुँदै भए पनि उहाँसँग बस्न बाध्य हुन्थेँ नि त।
हजुर
किनभने मेरो अरू केही पनि सहारा पनि हुँदैन थियो, जाने ठाउँ पनि हुँदैन थियो, कमाउने ठाउँ पनि हुँदैन थियो।
हजुर
अहिले त म आफ्नो खुट्टामा आफै उभिन छु, ठिकै छ, अब तिमी बिना म एक्लै बाँच्न सक्छु भन्ने एउटा, किन हेपेर बस्ने?
म किन हेपेर बस्ने, किन दबिएर होइन, एउटा हाम्रो समाजमा हाम्रो होइन अब त्यो संस्कारहरूमा त अलिकति डोमिनेट गरेको छ नि त पुरुषले होइन, त्यो भएर अब किन हामी चाहिँ होइन सहने भन्ने त्यो अलिकति कन्फिडेन्स पनि आउँछ होला होइन आफै।
हजुर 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 एकदमै एकदमै हजुर एकदमै।
दिदी यो अब दुःखको कुरा भए होइन, सङ्घर्षको कुरा भए होइन दिदी, अब दिदीलाई चाहिँ एउटा के सोध्नु पर्यो भने जस्तै कहिलेकाहीँ चाहिँ नि अब एक्लै हुनु पाए नि हुन्थ्यो भन्ने हुन्छ क्या, तनावले नि एक्लै हुँदा नि कहिलेकाहीँ रमाइलो होइन, अथवा त्यो खालको फ्रिडम दिदीले चाहिँ महसुस गर्नुभएको छ कि छैन होइन?
हजुर
अब आफू जाँदा जाँदा नि हुने हो होइन, कसैको उसलाई भन्नु परेन होइन, एउटा त्यो खालको।
हजुर, होइन, यो फ्रिडम भन्ने कुरा त आफूमा भर पर्ने कुरा, आफू कस्तो छु, परिवारै हुँदा पनि आफू सही बाटो हिँडिएको छ भने त्यो फ्रिडमै हुन्छ कि
हजुर हजुर, होइन, एउटा जोक्सको रूपमा, एउटा रमाइलोको रूपमा मात्रै भनिदिनु होला, यो सिरियसली नलिनु होला।
होइन। अब
होइन, कहिले होइन खालि हामीले दुःख गर्छ होइन, श्रीमान श्रीमती भन्छौँ, सायद नहुँदा पनि त कहिलेकाहीँ त होइन चलिरहेछ, रमाइलो गरिरहेछ होइन,
हजुर, त्यस्तो चाहिँ म चाहिँ अब जुन कुरा आफूसँग हुँदैन त्यो कुराको बढी चाह हुन्छ भनिन्छ नि।
चाह हुन्छ।
मसँग चाहिँ अब परिवार फ्यामिली नभएर होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ परिवार भइदियो भने नै हुन्थ्यो भन्ने नै लाग्छ क्या जतिखेर पनि। अब फ्रिडम भन्ने कुरा त भने नि अब आफूमा पनि भर पर्ने कुरा हो। अब एउटा सीमामा हिँडेको छ भने परिवारै भयो भने पनि त्यो फ्रिडमै हुन्छ। एउटा विश्वास, एउटा सीमामा आफूले बाटो बिराइएन भने त्यो मान्छे जतिखेर पनि फ्रिडमै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि। अब कतै गएर विश्वासघात गरिएको छ भने, केही गरिएको छ भने भन्ने कुरा हो, त्यो भिन्दै कुरा हो। तर त्यही भने अघि पनि मलाई परिवार नभएर एक्लो भएर होला, मलाई चाहिँ फेरि परिवारै भइदिएको भए पनि हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ मात्रै कि दिदी के छ फ्युचरमा सोच्नु भएको छ कि छैन दिदी, के छ भन्नाले अब फेरि अब होइन कोही केटा मन पर्यो भने, कसैले मन पराउनु भयो भने अब नो
भन्नाले त्यो चाहिँ होइन, अब चाहिँ अब त्यो चाहिँ अब हुन त भोलि
मालविका सुब्बा चाहिँ होइन भयो भने गर्नु सकिन्छ होइन, तर अब बच्चा बच्ची चाहिँ म जन्माउँदिनँ भनेर चाहिँ त्यस्तो कुरा गर्नुभएको थियो कि उहाँले चाहिँ, त्यो चाहिँ समस्या हुन्छ।
होइन, अब भोलिको कुरा त हामीले ग्यारेन्टी दिन सकिँदैन।
हजुर
मान्छेले अस्ति त यसो भन्थ्यो नि त, अहिले त यस्तो भएछ नि त भन्ने अवस्था पनि आउन सक्छ। त्यही भएर म चाहिँ भोलिको लागि चाहिँ म केही पनि घमण्ड गर्दिनँ, त्यो भोलिको कुरा भोलि।
हजुर,
तर आजको मितिसम्म चाहिँ मैले त्यो कुरा सोचेको छुइनँ।
हाम्रो समाजमा छ नि दिदी होइन, लेखेको छ भने होइन भगवान्लाई हजुर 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 हजुर
हजुर, होइन, हो नि, एकदमै त्यो त हो नि त। भोलि के छ के छ नि त, हामीले आज ग्यारेन्टी दिन सकिँदैन कि भोलिको कुरा ग्यारेन्टी दिनै सकिँदैन कि।
लेखेको छ भने भइहाल्छ, लेखेको छैन भने हुँदैन भने कति राम्रो है त्यो हाम्रो पहिले बुढापाकाहरूले त्यो कुरा गरेको
हजुर, मलाई म हजुर होइन, म चाहिँ त्यही टाइपमा नै मैले अब दुईवटा गृहस्थीबाट होइन, मैले त्यो भोगाइ पनि त्यही हो। मैले अब किनभने मैले परिवारलाई जोगाउनको लागि त मैले भरपुर कोसिस गरेको नि त, भरपुरै त्यसमा त म ठोकेरै भन्छु 100मा 100% म गलत थिइनँ र छुइनँ, म अझै पनि भन्छु क्या। तर आखिर के भयो त, मैले जोगाउन सकिनँ नि त, त्यो हुनु थिएन नि त। त्यो भएर म चाहिँ त्यो मान्छेले के अरे लेखेर आएको चाहिँ जे लेखेर आएको छ त्यो चाहिँ हुन्छ नै भन्ने चाहिँ मलाई चाहिँ एकदमै लाग्छ क्या।
लेखेर आएको पर्छ है। ठिकै छ दिदी, अब यो अन्तिम अन्तिममा आयो कि दिदी, जस्तै दिदीले लेख्नुभयो होइन, आफ्नो कुराहरू लेख्नुभयो र साहित्य कोष जस्तो एउटा मिडियाले होइन दिदीलाई चाहिँ अब सम्मान पनि गर्यो होइन, एउटा सफलता होइन अब अझै पनि आउला होइन, पाउनुभयो।
हजुर हजुर,
दिदीले कस्तो सल्लाह सुझाव दिनुहुन्छ जस्तै जो होइन अहिले महिलाहरू जुन अब यहाँ हाम्रो लातिमा जस्तै भोगिराख्नु भएको छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
सल्लाह सुझाव त म चाहिँ अब त्यही त भने मान्छे व्यक्तिमा भर पर्ने कुरा हो, तर जति हुन्छ पोखिनु भन्छु क्या, मनमा चाहिँ कुण्ठा नपाल्नु। अब किताबमै पोखिन, अब कोही त नबोल्ने हुन्छ, किताबमै लेख्नै पर्छ भन्ने पनि छैन, तर साथीभाइमा आफन्तमा त्यो आफूलाई एकदमै हल्का हुन्छ कि। अब मैले भन्दै आएको नि त्यही हो। अब म त यहाँ त भने नि छताछुल्लै नै भएको छु नि, कति अब मेरो कथा थाहा नहुनेहरूलाई पनि सबै थाहा भयो नि त, कतिले त राम्रो लिनु होला, कतिले त नराम्रो लिनु होला, तर नराम्रो भन्नुहुन्छ भने त्यसमा मलाई केही छैन।
हजुर
तर मलाई चाहिँ एकदमै के सन्तुष्टि मिलेको छ, एकदमै हल्का भएको छ।
हजुर
अब म भित्र केही पनि छैन क्या, म भित्र केही पनि छैन, अनि खुसी भएर हिँड्न सकेको छु।
हजुर,
अब जति त्यो मनभित्र कुण्ठा थियो नि त, त्यो सबै निस्कियो क्या यो किताबभित्र। अनि त्यही भएर कुण्ठा पालेर चाहिँ नबस्नुहोस् भनेर भन्छु म चाहिँ।
आफ्नो अमूल्य जीवन चाहिँ खेर नफाल्नु होइन दिदी, केही गरेर देखाउनु पर्छ होइन दिदी। अब यही सन्देश दिएरै हामी बिदा हुँदै दिदी। हस्, धन्यवाद है, हामीलाई हेर्नुभयो झेल्नुभयो।
हस्, धन्यवाद, धन्यवाद भाइ।
हजुर, thank you.
हुन्छ।